यही हो अन्याय र अत्याचारको रापमा पिल्सिएकाहरूको घाउमा मलमपट्टि लगाउने। गीतहरू धेरै गाइयो, मुखले पनि धेरै बोलियो, कोहीबाट ताली पनि पाइयो, कोहीबाट गाली समेत पाइयो। कसैले त मार्ने धम्की समेत दिए। मैले म मारिनै पर्ने खै के गल्ती गरेछु म आफैलाई पनि थाहा छैन। मेरो व्यक्तिगत फेसबुकको मेसेन्जरमा पहिला बिरालो बनेर छिर्ने अनि छिरिसकेपछि आफूलाई बाघ सम्झिने केही बुद्धिमानीज्यूहरूले त यी काठमाडौँका होनहार डनहरूको नाम लिँदै म फलानोको मान्छे, म ढिस्कानोको मान्छे भनेर आफ्नो परिचय दिँदै मलाई धम्क्याउनु भयो। मैले उहाँहरूलाई यसरी नै भनिदिएँ, मलाई मार्नका लागि सजिलो उपाय छ। यी काठमाडौँका गल्ली गल्लीमा 5 रुपैयाँको लोकल ठर्रा खाएर यो बाटो नि मेरै त्यो बाटो नि मेरै भनेर हिँड्ने कुनै एउटा व्यक्तिलाई अर्को 5 रुपैयाँको ठर्रा थपिदिनुस्, उसैले मार्छ मलाई। नमस्कार। स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल युट्युब च्यानल मार्फत इन्टरनेटका माध्यमबाट एकैसाथ हामीलाई हेरेर बसिरहनुभएका स्वदेश तथा विदेशमा छरिएर रहनुहुने तपाईँ आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागतका साथै न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म निलमनी भण्डारी। त्यसै गरी साथमा हुनुहुन्छ मेरो सहकर्मी बहिनी।
नमस्ते, म प्रमिला राई।
आदरणीय दर्शक महानुभावहरू, स्कट नेपाल मिडिया हाउस प्राली परिवार, शुभ सुन्दर समाज फाउन्डेसन परिवार अनि मेरो व्यक्तिगत तर्फबाट शुभ दीपावली साथै छठ पर्व 2075 सालको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छौँ। दर्शक महानुभाव, यहाँहरू सबैमा सर्वविदितै छ, विगतका दिनहरूमा मैले आफ्ना गीतका माध्यमबाट होस् या त मुखले दुई शब्द मात्र बोलेर होस्, समाजभित्र भएका विकृति र विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै आइरहेको छु। उद्देश्य यही हो, चरम पीडा सहन नसकेर बलिन धारा आँसुको भेलमा डुबेकाहरूको आँसु पुछ्ने। उद्देश्य यही हो, अन्याय र अत्याचारको रापमा पिल्सिएकाहरूको घाउमा मलमपट्टि लगाउने। गीतहरू धेरै गाइयो, मुखले पनि धेरै बोलियो, कोहीबाट ताली पनि पाइयो, कोहीबाट गाली समेत पाइयो। कसैले त मार्ने धम्की समेत दिए। मैले म मारिनै पर्ने खै के गल्ती गरेछु म आफैलाई पनि थाहा छैन। मेरो व्यक्तिगत फेसबुकको मेसेन्जरमा पहिला बिरालो बनेर छिर्ने अनि छिरिसकेपछि आफूलाई बाघ सम्झिने केही बुद्धिमानीज्यूहरूले त यी काठमाडौँका होनहार डनहरूको नाम लिँदै म फलानोको मान्छे, म ढिस्कानोको मान्छे भनेर आफ्नो परिचय दिँदै मलाई धम्क्याउनु भयो। मैले उहाँहरूलाई यसरी नै भनिदिएँ, मलाई मार्नका लागि सजिलो उपाय छ। यी काठमाडौँका गल्ली गल्लीमा 5 रुपैयाँको लोकल ठर्रा खाएर यो बाटो नि मेरै त्यो बाटो नि मेरै भनेर हिँड्ने कुनै एउटा व्यक्तिलाई अर्को 5 रुपैयाँको ठर्रा थपिदिनुस्, उसैले मार्छ मलाई। किनकि तपाईँहरूले सोच्नु भए जस्तो त्यति ठुलो हैसियतको मान्छे होइन म। तपाईँहरूले मलाई पठाउनु भएको म्यासेज मसँग सुरक्षित छ। सायद मलाई मार्नका लागि तिथि मिति जुराउँदै हुनुहुन्छ भने म पनि त्यही मितिको पर्खाइमा छु। नेपाल आमाको काखमा बसेर नेपाली माटोको टीका लगाएर भन्छु, हान्नुस् गोली छाती थापिदिन्छु, उठाउनुस् तरबार गर्दन थापिदिन्छु। तर म अन्याय र अत्याचारको विरुद्धमा र सत्यको पक्षमा बोल्न कहिल्यै छोड्ने छैन। ढिलो हुन्छ, सत्यकै जित हुन्छ, सबैमा चेतना भया। आदरणीय दर्शक महानुभाव, सभ्य र सुन्दर समाजको निर्माण कसरी गर्न सकिन्छ भनेर विगत लामो समयदेखि म गहिरो अध्ययनमा थिएँ। हिजोका दिनमा एक्लो प्रयासमा केही कामहरू गरेँ, आज हातमा हात मिलाएर गर्न खोजेको मात्र हुँ। हिजोका दिनमा व्यक्तिगत रूपमा गरिआएको कामलाई आजका दिनबाट संस्थागत रूपमा लैजान खोजेको मात्र हुँ। मेरो एक्लो प्रयासमा केही थोरै मानिसको आँसु पुछिन्थ्यो भने टिमसँगको हाते मालोले धेरैको आँसु पुछियोस् मात्र भन्न खोजेको हुँ। यो देशको नीति नियम र कानुनको दायराभित्र बसेर काम गर्न खोजेको हुँ भन्दा केही फरक नपर्ला। आजको दिन पनि साह्रै राम्रो दिन परेको छ दर्शक महानुभावहरू। एक त नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली, त्यसमाथि पनि लक्ष्मी पूजा। नेपालको इतिहासमा आजैका दिन महाकवि लक्ष्मी प्रसाद देवकोटा जस्तो एक महान व्यक्तिको समेत यो धरतीमा जन्म भएको दिन। यस्तो पुण्य दिनमा आजबाट हामीले अर्को एउटा पुण्य कामको थालनी गर्ने जमर्को समेत गरेका छौँ। शुभ सुन्दर समाज फाउन्डेसनको पनि शुभ मुहुर्त गर्दैछौँ यसै कार्यक्रम मार्फत। शुभ सुन्दर समाज फाउन्डेसन नामक यो संस्था एक सामाजिक संस्था हो। यो संस्था तपाई हामी सबैको संस्था हो। आशा छ हामी सबै हातेमालो गर्दै सुन्दर समाज निर्माणमा अगाडि बढ्नेछौँ। आगामी दिनमा पनि हजुरहरूको साथ र सहयोग बिना हामी एक कदम पनि अगाडि बढ्न नसक्ने हुनाले हजुरहरूको सहयोगी हातहरूको आशा र अपेक्षा गर्दै यहाँहरूलाई मनोरञ्जन दिनको लागि स्वीकार्नुहोस् यो गीत। शुभ सुन्दर फाउन्डेसन सामाजिक संस्था, शुभ सुन्दर फाउन्डेसन सामाजिक संस्था, राम्रा राम्रा योजना छन् आँसु पुछ्ने जस्ता, सबै मिली अघि बढौँ हातेमालो गरी, हाम्रो देशलाई चिनाउनु छ सारा संसारभरि। पुछ्नु छ धेरैको आँसु, लाउनु छ मलम र पट्टी, बढाउँ है सहयोगी हात पछाडि नहटौँ कति, बढाउँ है सहयोगी हात पछाडि नहटौँ कति। मर्दा कसले के लान्छ र मानव रूपी चोला, मर्दा कसले के लान्छ र मानव रूपी चोला, साथमा लिएर जाने भन्या सत्कर्म नै होला, अन्यायमा परेकाले न्याय पाउनेछन्, बाँचुन्जेल हजुरहरूको गुणगान गाउनेछन्। पापी छन् समाजमा धेरै, के भनौ देखेरै घिन लाग्यो, मुखले बोलियो धेरै, व्यवहारमा देखाउने दिन आयो, मुखले बोलियो धेरै, व्यवहारमा देखाउने दिन आयो।
छैन हाम्रो देशमा, हामी सबलाई थाहा छ। कोही मरे भोकमारीले, कोहीले टन्न खाछ। जागौँ अब युवा शक्ति, ठाउँ ठाउँबाट उठौँ, सुन्दर समाज निर्माणमा हामी सबै जुटौँ। बाल्नु छ घर घरमा चुलो, दिनु छ रोजगार र शिक्षा नि। विदेशी कमारो नभई नमागी कोहीसँग भिक्षा नि। विदेशी कमारो नभई नमागी कोहीसँग भिक्षा नि। हामी मरे हाम्रो देशको रक्षा कसले गर्छ? हामी मरे हाम्रो देशको रक्षा कसले गर्छ? आफ्नो देश बनाउनलाई आफै लाग्नु पर्छ। माटो छोए सुन फल्नेछ, ढुङ्गा छोए हिरा। अघि बढौँ उच्च राख्दै नेपालीको शिर। बिन्ती छ सबैमा मेरो, फेरि के दोहोर्याउँ उही शब्द। माफ पाउँ है केही गल्ती भए, आजलाई टुङ्ग्याए दुई शब्द। माफ पाउँ है केही गल्ती भए, आजलाई टुङ्ग्याए दुई शब्द। माफ पाउँ है केही गल्ती भए, आजलाई टुङ्ग्याए दुई शब्द। आजलाई टुङ्ग्याए दुई शब्द। दर्शक महानुभावहरू, यो थियो हाम्रो शुभ सुन्दर समाज फाउन्डेसनभित्रका उद्देश्यहरू, प्रमुख उद्देश्यहरू। उद्देश्यहरू धेरै नै छन्, यो हामीले यहाँ भनेर सक्दैनौँ, तर कागजमा लेखिन्छन्, व्यवहारमा उतारेर नदेखाउनेहरूका लागि हामी कागजमा लेखिएका कुराहरूलाई व्यवहारमा उतारेर देखाउन खोजिरहेका छौँ, जसमा तपाईहरू जस्ता आत्मामा भगवान पालेर बस्नुभएका, स्वदेश तथा विदेशमा छरिएर बस्नुभएका, आफ्नो नेपाली मातृभूमिप्रति माया गर्नुहुने, नेपालीहरूप्रति माया गर्नुहुने मन मुटुहरूको साथ र सहयोग बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। आगामी दिनहरूमा आजैबाट हामीले यो कामको थालनी गरिसक्यौँ। शुभ सुन्दर समाज फाउन्डेसनको शुभ मुहुर्त गरिसक्यौँ। अब यहाँहरूले हामीलाई पक्कै पनि साथ दिनुहुनेछ भन्ने हामीले पूर्ण आशा र अपेक्षा राखेका छौँ। यो महान चाड शुभ दीपावलीको अवसर परेको हुनाले यो गीतका साथसाथै हामी अब अन्तिममा एउटा भैलेनी गीत यहाँहरूलाई सुनाउन गइरहेका छौँ। एकछिन यहाँहरूका सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक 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 अनुरोध गर्दै स्वीकार्नुहोस् यो भैलेनी गीत यहाँहरूको मनोरञ्जनको लागि। तिहार आयो रे, खै कता आयो? कतिलाई तिहार आएको होला?
स्कट नेपाल.कम र अहिले आज हामीले ओपन गरेको शुभ सुन्दर फाउन्डेसनमा तिहार सुरु भयो।
हाम्रो मुनाजीकोमा आयो कि आएन?
एकदम, मेरो त झन्
हाम्रो गुरुकोमा, हाम्रो म्याडमकोमा?
एकदम एकदम एकदम।
आज त लक्ष्मीले बास गर्ने दिन, त्यसै पनि हामीले सामाजिक कार्य चाहिँ सुरु गरेका छौँ आजबाट।
हामी यो आज
एकदम
बिहान गौमाताको पूजा गरे र हामी
सारा नेपालीको तिहार।
सारा नेपालीको सुरु गरेका छौँ।
यो देउसिरे भैलिरेको कार्यक्रम हामी शुभ सुन्दर फाउन्डेसनद्वारा यो स्कट नेपालमा चाहिँ रोदीभरमा हामी प्रस्तुत यहाँहरूको मञ्चको अगाडि हामी देउसिरे र भैलिरे सबद्वाराबाट अर्पण यहाँहरूलाई। हस्त।
हेर्दा आहा फुलको झिलिमिली, आहा फुलको झिलिमिली। वर्ष दिनको तिहारै आयो, नाच्दै गाउँदै गरौँ है रमाइलो। वर्ष दिनको तिहारै आयो, नाच्दै गाउँदै गरौँ है रमाइलो। वर्ष दिनको तिहारै आयो, नाच्दै गाउँदै गरौँ है रमाइलो। वर्ष दिनको तिहारै आयो, नाच्दै गाउँदै गरौँ है रमाइलो, नाच्दै गाउँदै गरौँ है रमाइलो। हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएका, यसै घरका कुलथानी देवता, रक्षा गर, क्षमा गर, शरण पर्यौँ, दण्डवत गर्यौँ, दण्डवत गर्यौँ। अब त जाउँ क्यारे घर, बाटो छ उकालो ओह्रालो। अब त जाउँ क्यारे घर, बाटो छ उकालो ओह्रालो। अब त जाउँ क्यारे घर, बाटो छ उकालो ओह्रालो। बाटो छ उकालो ओह्रालो, बाटो छ उकालो ओह्रालो, बाटो छ उकालो ओह्रालो, बाटो छ उकालो ओह्रालो। आदरणीय दर्शक महानुभावहरू, यो एउटा हामीले फर्मालिटी मात्रै पुरा गरेका हौँ। विशेष गरेर यो महान चाड दीपावलीमा देउसी भैलो खेलेर रमाइलो गर्ने हाम्रो एउटा संस्कृति छ, परम्परा छ, एउटा प्रचलन छ। बस त्यसैलाई हामीले चाहिँ जगेर्ना गरेका मात्रै हौँ। यहाँनिर धेरै कुराहरू पुगेका छैनन्। जब देउसी खेल्न आइन्छ, देउसी सुरु गरिन्छ, सुरु गरिसकेपछि ती घरका मालिकहरूको बयान गरिन्छ, ती मालिकहरूका जग्गा जमिन, उनीहरूका भौतिक सामग्रीहरूको बयान गरिन्छ, उनीहरूको परिवारमा सुख शान्ति होस्, समृद्धि छाओस् भन्ने कामना गरिन्छ। तर अनि अन्तिममा आशिष दिएर बिदा मागिन्छ खासमा देउसीमा। तर आज हामीले त्यो गरेनौँ। मुखले भन्न चाहन्छौँ, धनधान्यकी देवी लक्ष्मीले यहाँहरू सम्पूर्णको घरमा बास गरून्, सम्पूर्णको घरमा पाइला हालुन्। यो शुभ दीपावली सँगसँगै आज लक्ष्मी पूजाको दिन पनि परेको छ। यो सन्दर्भमा थोरै अलिकति म हाम्रो आदरणीय अग्रज गुरु हुनुहुन्छ रामनाथ कँडेलज्यू, उहाँलाई अलिकति प्रस्ट्याइदिनको लागि म अनुरोध गर्दछु।
हजुर, अब नमस्ते। यो आज 2075 कार्तिक महिना 21 गते महालक्ष्मीको जुन शुभ दीपावलीको दिन आज र बिहान गाई गौमाताको पूजा आराधना गरी बेलुकी लक्ष्मी महालक्ष्मीको पूजा आराधना गरी देउसी भैली रे त देउसी त भोलि हो, आजको दिनलाई महालक्ष्मीको जुन नामकरण गरी भैली राम भैली रे यिनै पुकार गरिन्छ। र हाम्रो अघि नै निलमणि सरले भनिसक्नुभयो, स्टक नेपाल यस रोधी घरका उहाँ सञ्चालक हुनुहुन्छ र हाम्रो शुभ सुन्दरबाट पनि उहाँ कोषाध्यक्षमा नियुक्ति भई र हामीले यो 75 सालको यहाँहरूको अगाडि हामीले केही नै गर्न सकेका छैनौँ र यो सानो एउटा यहाँहरूलाई हामीले जानकारी गराएको हो। शुभ सुन्दर फाउन्डेसन समाजद्वारा जुन सञ्चालित शुभ कामधेनु गौशाला भनेर गाईको परियोजना हामीले जुन तय गरिरहेका छौँ, लालझाडीमा गर्नुपर्ने भएको हुनाले आज लक्ष्मी माताको र गौ माताको पुकार जुन यस स्टक नेपाल रोधी घरमा हामी शुभ सुन्दर परिवारसहित सबैजना बसेर यसरी अनलाइभमा गर्न पाउनु र हजुरहरूको अगाडि हामीले पनि दर्शन दिनु र हजुरहरूले पनि हामीहरूको दर्शन पाउनु यो एउटा बहुभाग्य भन्दै अब म के भन्छु भन्न त अघि नै सरले भनिसक्नुभयो, घरमा लक्ष्मी आउनुहुन्छ, हजुरको घर कस्तो छ, आँगन कस्तो छ र इष्टमित्र कस्तो छ, हजुरको घरमा सारा सम्पन्न आएर बास गरून्, कुलदेवता, इष्टदेवता, पितृदेवता, लक्ष्मी लगायत यी यस्ता पुकारहरू गर्दै लास्टमा बिदाबादी भएर जाने प्रचलन छ भन्दै अब म के भन्न चाहन्छु, हजुरहरूलाई पनि सुख होस् र हामी सबै यो सम्पूर्ण परिवारलाई सदैव लक्ष्मी र महालक्ष्मी र महासरस्वती महागणेशले सदा सर्वदा बास गरून् र आँटेको काम पूर्ण होस्। हामी सबै लगायत विश्वमै दुःख कष्ट कसैलाई नपरोस् र सबैमा मङ्गलमय समृद्धि सदाबाद छाइरहन् भन्दै अब एउटा गीत अहिलेकै देउसिरे भैलिरेमा म यहाँहरूको अगाडि भन्दछु। यो घरमा आएको थियो पहिले नि छम छम नाचिदेऊ भैलेनी।
यो घरमा आएको थिएँ पहिले नि छम छम नाचिदेऊ भैलेनी। यो घरमा आएको थिएँ पहिले नि छम छम नाचिदेऊ भैलेनी। छम छम नाचिदेऊ भैलेनी।
हे सधैँभरि दुधको तरमा लक्ष्मीले बास गरून् यो घरमा।
सधैँभरि दुधको तरमा लक्ष्मीले बास गरून् यो घरमा। सधैँभरि दुधको तरमा लक्ष्मीले बास गरून् यो घरमा। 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 धन्यवाद आदरणीय गुरु रामनाथ कँडेलज्यूलाई यो शुभ दीपावलीको बारेमा यहाँहरूले प्रस्ट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब हामी कार्यक्रमको अन्तिममा छौँ। हामीसँग आज यो एकदमै हाम्रो लागि अहोभाग्य पनि हो, रिता केसी म्याडम पनि आउनु भएको छ। यहाँ पनि अन्तिममा दर्शक महानुभावहरूलाई केही शुभकामना दिन चाहनुहुन्छ कि केही भन्न चाहनुहुन्छ?
नमस्ते सबैलाई। हजुर, मेरो नाम रिता केसी तुलाधर हो र म चाहिँ अहिले यो शुभ सुन्दर समाज फाउन्डेसनको एउटा संस्थापक सदस्य पनि हुँ। र हाम्रो संस्थाले हामी एउटा समाजमा भएको विकृति विसङ्गति होइन, धेरै समाजका यावत कुराहरू छन्, त्यसलाई चाहिँ सुधार गर्नुपर्नेछ। हामी भनिन्छ नि, 100 गने पनि, लाख गने पनि, हजार गने पनि एकबाटै सुरु गर्ने त एक बजेबाट हो। त्यसैले हामी सबैजना हरेकले आफ्नो ठाउँबाट हामी जाग्नुपर्नेछ, हामी उठ्नुपर्नेछ र यस्ता समाजका विकृति विसङ्गति र यस्ता समस्याहरूसँग चाहिँ जुझ्न हामी हातौँगालो गर्नुपर्नेछ। र सबैलाई म आग्रह पनि गर्दछु, देश विदेशमा रहने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अहिले त उहाँहरू पनि यति एउटा सामाजिक सञ्जालले गरेर उहाँहरू यसरी जोडिनु भएको छ, हामीलाई एकदमै सजिलो छ होइन। उहाँहरूको पनि साथ सहयोगको अपेक्षा गर्दछौँ र हामी यसरी निरन्तर रूपले अगाडि बढ्न पाऊँ। यहाँहरूलाई यो 2075 सालको यो शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै आज म यहाँहरू समक्ष बिदा हुन्छु। हस्त।
धेरै धेरै धन्यवाद छ यहाँलाई रिता म्याम, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ समाजसेवी चाँगे धरती आमा कोषकी संस्थापक अनि त्यसै गरेर
प्रस्तावक होइन,
चाँगे धरती आमा कोषकी काठमाडौँकी लिडर, त्यसै गरी नारीका लागि नारी संस्थाका संस्थापक हुनुहुन्छ कामना प्रसाईजी।
टिम बिसी नेपालको चाहिँ संयोजक।
हजुर, बिसी नेपाल काठमाडौँको संयोजक हुनुहुन्छ। यहाँले पनि केही भनिदिनुहुन्छ कि अन्तिममा हाम्रा दर्शक महानुभावहरू?
नमस्ते, विशेष गरेर स्कट नेपाल रोदीघर र आज शुभ सुन्दर फाउन्डेसनमा हामी सम्पूर्ण टिमलाई दीपावलीको धेरै धेरै शुभकामना र लक्ष्मी माताले सबैको रक्षा गरून् भन्न चाहन्छु। र देश विदेशमा रहनुहुने सम्पूर्ण समाजसेवी, अग्रसर दाजुभाइ दिदीबहिनी, पत्रकार र सहयोगी मनहरूलाई सम्पूर्णलाई एकमुष्ट मेरो तर्फबाट म कामना प्रसाईको तर्फबाट दीपावलीको शुभकामनाको साथै लक्ष्मी माताले सबैको घरमा लक्ष्मीले बास गरून्, रक्षा गरून्, सद्बुद्धि दिउन् र नेपालमा रहनुहुने सम्पूर्ण समाजसेवी, सम्पूर्ण पत्रकार, ठुल्ठुला पदमा रहनुहुने नेताजीहरूलाई पनि हजुरहरूको दिमागमा चाहिँ सधैँभरि सद्बुद्धि दिएर विकासको धारालाई सधैँभरि पाइला चालुन् भन्ने पनि म चाहन्छु। र हामीले शुभ सुन्दर फाउन्डेसन यो हाम्रो संस्था होइन, तपाईँहरूको पनि हो। तपाईँहरूले पाइला, हामीले पाइला सुरु गरौँ, तपाईँहरूले अगाडि बढाउनु तपाईँहरूको हातमा छ। तपाईँहरूको सानो सहयोगले, तपाईँहरूको मायाले, तपाईँहरूले हामीले यो एउटा समाजलाई चाहिँ विकृतिलाई चाहिँ हामी यो विकृतिलाई चाहिँ हामी चाहिँ निमुट गर्दै लैजाउँ भनेर एउटा यो एकदमै आज यो शुभ महोत्सवमा लक्ष्मी पूजाको दिन चाहिँ हामीले यो एउटा संस्थालाई आज ओपनिङ पनि गऱ्यौँ होइन, हाम्रो सम्पूर्ण टिमबाट। र विशेष गरेर हाम्रो निलमणि सरलाई चाहिँ म एकदमै आत्माबाटै धेरै धेरै शुभकामनाका साथ यो संस्थाका संस्थापक र अथवा कोष अध्यक्षजी पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ स्कट नेटवर्कको रोदीघरका सञ्चालक, साथै रिपोर्टर र हाम्रो प्रमिला बहिनी यहाँको सञ्चालक अनि यहाँको एकदमै घनिष्ठ शुभ सुन्दर फाउन्डेसनलाई अगाडि बढाउनु हुने हाम्री बहिनी अथवा साथीलाई पनि दीपावलीको शुभकामना र लक्ष्मी माताले रक्षा गरून् भन्न चाहन्छु। हजुरहरूले हात्ती हामी सबैजनाको टिमबाट चाहिँ एकदमै मनबाटै हजुरहरूलाई दीपावलीको शुभकामना। तपाईँहरूको सानो सहयोगले यो शुभ सुन्दर फाउन्डेसनलाई हामी अगाडि बढाउन सक्छौँ। हजुरहरूले आज लक्ष्मी पूजाको दिन चाहिँ हजुरहरूले आफ्नो मनले इच्छाले चाहनुभयो भने तपाईँहरूले यो शुभ सुन्दर फाउन्डेसनमा पनि दुई पैसा तपाईँहरूले कलेक्सन गर्न पनि सक्नुहुन्छ। तपाईँको इच्छा अनुसारले यो शुभ सुन्दर फाउन्डेसन हामी पनि ओपनिङ गरौँ, लु कस्तो रहेछ संस्था, हामी पनि यो संस्थामा लागेर अगाडि बढेर हामी केही सिकौँ, केही काम गरौँ भन्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि welcome छ यो संस्थाको यो शुभ सुन्दर फाउन्डेसनमा तपाईँहरूलाई भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँदै विशेष गरेर हाम्रा शुभ सुन्दर फाउन्डेसनका संस्थापक कोष अध्यक्षज्यू हाम्रा निलमणि भण्डारीज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ मेरो दुई शब्द टुङ्गाउँदै सबैलाई चाहिँ आजको शुभकामना दिँदै धन्यवाद र नमस्कार टुङ्ग्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ कामना प्रसाईज्यू, उहाँ समाजसेवी हुनुहुन्छ। यो हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, हृदयदेखि नै आभारी छौँ। र हामी फेरि यता जाँदैछौँ। एक साहसी नारी, म त उहाँलाई हेर्दाखेरि नारी भन्न पनि मन लाग्दैन। अन्त आज निलमणि भण्डारी जहाँ छ चाहिँ एउटी नारीले गर्दा छ है। नारी भनेकी जगत जननी हुन्, सृष्टिकर्ता हुन् नारी है। नारी फेरि समान संहारकर्ता पनि हुन् नारी है। उहाँलाई मैले यो हिसाबले भन्न खोजेको, उहाँ यति साहसी नारी हुनुहुन्छ, तर म उहाँलाई चाहिँ पुरुषको दर्जा दिन चाहन्छु। यति साहसी नारी हुनुहुन्छ। मुना श्रेष्ठजी, यहाँलाई पनि स्कट नेपाल.com स्वागत छ। त्यसै गरी शुभ सुन्दर समाज फाउन्डेसनमा केही कुरा भनिदिनुहोस्।
नमस्कार। स्पेसल धन्यवाद स्कट नेपाल.कमका सञ्चालकज्यू निलमणि भण्डारीज्यू र यसै गरी शुभ सुन्दर फाउन्डेसन सामाजिक सञ्जाल आज शुभ मुहुर्तका दिन आजबाट चाहिँ सुरुवात गर्नुभएको छ। यहाँ सबै टिमहरूलाई मेरो हृदयदेखि नै एकदमै शुभकामना। र यसै गरी आज लक्ष्मी पूजाको दिन हामी अब सबैजना यसरी भेट भएर चाहिँ skirtnepal.com बाट चाहिँ यसरी हामीले लाइभ प्रसारण गर्न पायौँ। एउटा एकदम खुसीको मेरो लागि चाहिँ एकदमै हृदयबाट खुसी पनि छु र 10-11 सालमा म चाहिँ नेपालमा दीपावली मनाउँदैछु। र यसै गरी म स्पेसल गरेर यो दसैँ र यो तिहारको चाहिँ शुभकामना म देशमा रहनुहुने भन्दा पनि म विशेष विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीलाई दिन चाहन्छु, किनकि हामी विदेशमा एकदम पीडित हुन्छौँ। यहाँ हामी जति पनि खुसी हुन्छौँ त्यहाँ हामी त्यति खुसी हुँदैनौँ। हामी यहाँ देउसी भैलो हेर्दा त्यहाँ रोएर बसेका हुन्छौँ। र विशेष गरेर युरोपमा भन्दा पनि खाडीमा बस्ने दाजुभाइ तथा दिदीबहिनीलाई मेरो हृदयदेखि शुभकामना दिवालीको। र मेरो दाईहरू धेरै हुनुहुन्छ खाडीमा र मेरो दिदीहरू अथवा बहिनीहरू सबैजना हुनुहुन्छ। तपाईँहरूसँगै थिएँ म कुन पोहोरसम्म त, यसपालि चाहिँ नेपालमा छु। र यसै गरी अब म चाहिँ नेपालमै बस्ने जमर्कोमा छु र तपाईँहरू पनि यसै गरी आँगनको तिहारमा जति पनि हुनुहुन्छ खाडीमा 52 डिग्रीको घाममा काम गर्नुहुन्छ, एउटा घर, एउटा परिवार, समाज अनि यसै गरी एउटा नेपाल आफ्नो मातृभूमिलाई सम्झेर काम गर्नुभएको छ। तपाईँहरू पनि आँगनको दिवालीमा पक्कै पनि यहीँ हुनुहुन्छ, हरेस नखानुहोस् होला भन्न चाहन्छु। स्पेसल म खाडीमा बस्ने मेरो दाजुभाइहरूलाई चाहिँ म सबै मेरो दाजुभाइ नै मान्छु। खाडीमा जति पनि हुनुहुन्छ तपाईँको बहिनी म मुना श्रेष्ठको तर्फबाट ह्याप्पी दीपावली। अनि पर्सि टिकाको दिन छ, तपाईँहरूलाई म मेरो फेसबुक लाइभ आउनेछु। जति पनि खाडीमा हुनुहुन्छ र जति पनि दिदीबहिनी नभएका दाजुभाइहरू हुनुहुन्छ, म तपाईँहरूलाई फेसबुक लाइभबाटै टिका लगाइदिन्छु, किनकि स्वीकार्नुहोस्। र यसै गरेर आज हाम्रो यो शुभ सुन्दर फाउन्डेसन मा पनि तपाईँहरू जति पनि देश विदेशमा हुनुहुन्छ, तपाईँहरूले जति जति सक्नुहुन्छ, जे जे सक्नुहुन्छ, यो समाज भनेको एकदमै निष्पक्ष छ। यो चाहिँ हाम्रो एकदमै यो जे जति पनि यहाँ हुन्छ सबै कुराहरू चाहिँ हाम्रो स्कर्ट नेपालबाट चाहिँ लाइभ प्रसारण हुन्छ। त्यसकारण तपाईँहरू सबैले थोपा थोपा मिलेर नै समुद्र बन्ने हो। र यसै गरी हजुरहरू सबैमा मेरो अपिल छ, सबैले चाहिँ शुभ सुन्दर फाउन्डेसनलाई सामाजिक सञ्जाल एउटा सबैले चाहिँ सबैको मानसपटलमा एउटा राम्रो संस्था, हाम्रो यो दुखी गरिबको आँसु पुस्ने संस्था हो भनेर तपाईँहरूको मनसपाटलमा बसोस्। र अहिले यो सामाजिक संस्थाहरू धेरै छ र धेरै संस्थाहरू छन् कि यस्तो यो संस्थागत रूपले चाहिँ अलिकति काम गर्ने र त्यहाँबाट उठेको रकमहरू चाहिँ आफ्नो पर्सनल जिन्दगीमा लगाएको पनि मैले देखेको छु। तर त्यो होइन, शुभ सुन्दर फाउन्डेसन बिल्कुल फरक र बिल्कुल एकदमै यहाँ जति पनि संस्थामा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा देशको माटोलाई माया गर्ने, देशको माटोलाई चुम्ने सबैजना त्यस्तै हुनुहुन्छ। मैले सबैलाई चिनेको छु र म पनि एउटा देशलाई माया गर्ने मान्छे र यसै गरी माया नै गर्नेछु। म चाहिँ आफूले आफूलाई एउटा सफल नारी र एउटा सफल आमा भनेर चिन्छु। र फेरि पनि दिवालीको शुभकामना। सबै हेरिरहनुभएका लाइभ प्रसारणमा हुनुहुन्छ, फेरि पनि धन्यवाद तपाईँहरू सबैलाई र शुभ सुन्दर फाउन्डेसनका सञ्चालकज्यूलाई विशेष मेरो तिहारको शुभकामना भन्दै हस्त बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हाम्रो बहिनीले केही भन्न खोज्दै हुनुहुन्छ अन्तिममा?
फुलै फुलको पर्व, विशेष गरेर हिन्दूहरूको महान चाड दीपावलीको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। हाम्रो मुना आशिषले भने चाहिँ जति पनि नेपालमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अनि यसै गरेर विदेशमा रहनुहुने, खाडी मुलुकमा रहनुहुने मेरो दाईहरू पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। अनि यसै गरेर शुभ सुन्दर फाउन्डेसन टिमलाई पनि म दीपावलीको शुभकामना दिन चाहन्छु। अब म चाहिँ खुसी छु, दाई हुनुहुन्छ, यता दाई पनि हुनुहुन्छ, अहिलेको तिहार चाहिँ अलिक खुसी हुन्छु कि जस्तो लाग्छ। धन्यवाद।
र एकछिन आज म फेरि अलिकति अग्रसर भएर बोल्न गइरहेछु। आज लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्ती मनाइरहनु भएको छ। जता जता हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ देश विदेश जता हुनुहुन्छ र मनाइरहनु भएको छ भने उहाँको एउटा कविता छ, त्यो कवितालाई मैले भागवतमा भजनको रूपमा गाउने गरेको छु। कि कस्तो बेलामा गाउँछु भने जुन ठाउँमा अपहेलित हुन्छ मान्छेको त्यो ठाउँमा गाउँछु, स्वीकार्नु होला। दुईटा म म्युजिक यहाँ लक्ष्मीप्रसाद देवकोटाको है त।
ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। यो जस्तो ठुलो अधर्मी पाप अरू केही हुँदैन। यो जस्तो ठुलो अधर्मी पाप अरू केही हुँदैन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। यो जस्तो ठुलो अधर्मी पाप अरू केही हुँदैन। यो जस्तो ठुलो अधर्मी पाप अरू केही हुँदैन। छेत्रीको छोरो त्यो पाउ छुन्छ घिनले छुँदैन। छेत्रीको छोरो त्यो पाउ छुन्छ घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। छेत्रीको छोरो त्यो पाउ छुन्छ घिनले छुँदैन। छेत्रीको छोरो त्यो पाउ छुन्छ घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। यो जस्तो ठुलो अधर्मी पाप अरू केही हुँदैन। यो जस्तो ठुलो अधर्मी पाप अरू केही हुँदैन। राम अरू केही हुँदैन, कृष्ण अरू केही हुँदैन, प्यारे अरू केही हुँदैन।
धेरै धेरै धन्यवाद छ आदरणीय गुरु रामनाथ कँडेलजीलाई। हामी कार्यक्रमको अन्तिममा छौँ। आजको यो कार्यक्रमलाई सुनमा सुगन्ध थपिदिनु भयो वाद्यवादनको क्षेत्रबाट। म वाद्यवादकहरूको पनि नाम लिन गइरहेको छु। जसरी म आफैले मात्रै गाएर यो सम्भव थिएन, राम्रो हुँदैन थियो। बाँसुरीमा हुनुहुन्थ्यो, अत्यन्तै मेहनतपूर्वक उहाँ बाँसुरी बजाइरहनु भएको थियो। उहाँ आफैमा एक प्रखर गायक, बहुप्रतिभाशाली गायक पनि हुनुहुन्छ र एक कुशल वाद्यवादक हुनुहुन्छ। मेरो आदरणीय अग्रज दाई हुनुहुन्छ प्रेम किरण राई।
नमस्कार।
त्यसै गरी मादलमा हुनुहुन्छ आज, उहाँ पनि आफैमा एक बहुप्रतिभाशाली गायक हुनुहुन्छ, कला र गलाको धनी पोख्त गायक र कुशल वाद्यवादक हुनुहुन्छ भीमसेन परियार।
नमस्ते सबैलाई।
त्यसै गरी हामीसँग शुभ सुन्दर समाज फाउन्डेसनका एक सक्रिय युवा, जबकि उहाँबाट धेरै त्यस्ता युवाहरूले चाहिँ शिक्षा लिनुपर्नेछ, पाठ सिक्नुपर्नेछ, त्यति मेहनती युवा हुनुहुन्छ हाम्रो दीपक सिग्देलजी, सिलवाल, दीपक सिलवाल, यहाँलाई पनि स्वागत।
सिलवाल।
एकदम धन्यवाद।
हवस् त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद टक्र्याउँदै आजको बसाइबाट स्कट नेपाल रोधी घर परिवार अनि त्यसै गरी शुभ सुन्दर समाज फाउन्डेसन परिवार बिदा हुन चाहन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।
नमस्ते।